दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, दर्शकबिन एमालेको महाधिवेशनमा कसले को विजय भयो त? दर्शकबिन कसले कति मतले विजय भए, कसले हार्यो, को हार्यो? दर्शकबिन सम्पूर्ण अपडेट दिनेछौँ। एमाले उपमहासचिवमा लेखराज भट्ट र प्रथम ओली पक्षका विष्णु रिमाल, एमाले महासचिवमा शङ्कर पोखरेल विजय, ईश्वर पोखरेल प्यानलबाट उपाध्यक्षमा विष्ट र उपमहासचिव पनि विजय। यी हुन् एमालेको नयाँ उपाध्यक्ष। गुरु बराल पराजित हुँदा रघुजी पन्त सचिवमा केपी ओलीको प्यानल नै विजय। एमाले मत अपडेट। पदाधिकारीमा पूर्व माओवादी नेताहरू 40वटा मेसिनका 1139 मत गणना, कुन पदाधिकारीको कति यसमा जानकारी दिनेछौँ। दुई मुख्यमन्त्रीले एमाले सचिवमा निर्वाचित। एमाले निर्वाचनमा भोट नहाल्ने रिजाल भन्छन्, बिरामी भएर होटेलमा सुतेको थिए, सुतेर उठ्दा टाइम गएछ भन्दै बताएका छन्। यस्तो बन्यो एमालेको पदाधिकारी टिम। दर्शकबिन यिनै यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै दर्शकबिन लागौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेकपा एमालेको सचिवमा अध्यक्ष केपी शर्मा ओलीको प्यानल नै विजय भएको छ। 9 सचिवमा सबैभन्दा बढी मत महेश बस्नेतले ल्याएका छन्। उनले 1544 मत ल्याएर विजय भएका हुन्। दोस्रो धेरै मत ल्याएर विजय हुनेमा पद्मा कुमारी अर्याल रहेकी छिन्। उनले 1530 मत ल्याएकी छिन्। यसै गरी तेर्सो धेरै मत ल्याउनेमा छविलाल विश्वकर्मा रहेका छन्। उनले 1506 मत ल्याएका छन्। यसै गरी सचिवमा विजय हुनेमा शेरधन राई 1503, हिमात कुमार कार्की 1336, खगराज अधिकारीले 1231, यामलाल कडेलले 1185, राजन भट्टराईले 1181 र भानुभक्त ढकालले 1108 रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत मतगणना सकिएको छ। बिहिबार पुस 2 बिहान करिब 9:45 बजेदेखि काठमाडौँको भृकुटी मण्डपमा थालिएको मतगणना दिउँसो सकिएको छ। 11औं महाधिवेशनबाट अध्यक्ष पदमा केपी शर्मा ओली तेर्सो कार्यकालका निर्मित विजय भएका छन्। ओलीले 1636 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी ईश्वर पोखरेलले 564 मत पाएका एमालेको निर्वाचन आयोगले जानकारी गराएको छ। 3 उपमहासचिव पदका निर्मित 7 जना चुनावी प्रतिस्पर्धामा रहेका थिए। उपमहासचिवमा लेखराज भट्टले सबैभन्दा बढी 1452 मत प्राप्त गरेका छन्। उनी पछि रघुजी महासेठले महावीर महासेठले 1368, योगेश भट्टराईले 1348 मत प्राप्त गरेका छन्। भट्टराई महासेठ र भट्टराई उपमहासचिव निर्वाचित भएका छन्। उनीहरूपछि विष्णु प्रसाद रिमालले 1091, आनन्द प्रसाद पोखरेलले 635, विजयनाथ चौधरीले 517 मत प्राप्त गरेका छन्। उनीहरू विजय भएका छन्। अन्तिम नामावली प्रकाशन गरिसकेपछि उम्मेदवारी फिर्ताको घोषणा गरेका राजेन्द्र प्रसाद गौतमले 270 मत पाएका आयोगले जनाएको छ। निर्वाचित मध्ये भट्टराई र महासेठ ओली प्यानलका हुन्, भट्टराई पोखरेल प्यानलका हुन्। पराजित मध्ये रिमाल ओली प्यानलका हुन्, बाँकी पोखरेल प्यानलका हुन्। मतदानमा 80 विद्युतीय मेसिन प्रयोग गरिएको थियो, त्यसबाट प्रतिनिधिले मतदान गरेका छन्। यसपालि कुल 2236 मतदाता रहेका थिए। 2227 प्रतिनिधिले मतदान गरेका छन्। 36 प्रतिनिधि मतदानमा अनुपस्थिति रहेका पार्टी निर्वाचन आयोगले जनाएको छ। 19 पदाधिकारीका निर्मित 42 जना प्रतिस्पर्धा रहेका थिए। सबै पदमा गरी 300 भन्दा बढी उम्मेदवारी रहेका थिए। बुधबार पुस 1 बिहान करिब 9:15 बजेदेखि मतदान थालिएको थियो। बिहिबार पुस दर्शकबिन बिहान करिब 9:15 बजेदेखि मतदान थालिएको थियो। बिहिबार पुस 3 बिहान मतदान सकिएको छ। गएको मङ्सिर 27 गते भक्तपुरको सल्लाघारी स्थित चौरमा महाधिवेशन उद्घाटन गरिएको थियो।
त्यसको भोलिपल्टदेखि काठमाडौँको भृकुटी मण्डपमा बन्द सत्र सुरु गरिएको थियो। मङ्सिर 29 गते महाधिवेशन सकाउने पूर्व निर्धारित तालिका थियो, तर मतदानमा ढिलाइ हुँदा महाधिवेशन लम्बिएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपाध्यक्ष पदको मत परिणाम सार्वजनिक भएको छ। जस अनुसार उपाध्यक्षमा सबैभन्दा धेरै मत ल्याएर पृथ्वी सुब्बा गुरुङ निर्वाचित भएका छन्। उनले 1736 मत प्राप्त गरेका छन्। उनीपछि विष्णु प्रसाद पौडेलले 1675 मत प्राप्त गरेका छन्। त्यस्तै रामबहादुर थापा बादलले 1516 मत ल्याउँदा गोकर्ण राज विष्टले 1368 मत प्राप्त गरेका छन्। अहिलेका उपाध्यक्ष समेत रहेका गुरु बराल भने पराजित भएका छन्। उनी पराजित हुँदा रघुजी पन्त भने निर्वाचित भएका छन्। बरालले 1136 मत ल्याउँदा पन्तले 1258 मत ल्याएका छन्। एमालेमा यसपटक विद्वान संशोधन गरेर 5 जना उपाध्यक्ष कायम गरिएको जानकारी दिँदै आइरहेका छन्। पृथ्वी सुब्बा गुरुङले 1736, विष्णु प्रसाद पौडेलले 1675, रामबहादुर थापा बादलले 1516, गोकर्णराज विष्टले 1368, रघुजी पन्तले 1258 मत ल्याएका छन्। गुरुप्रसाद बरालले 1136, बिन्दा पाण्डेले 921, परशुराम मेघी गुरुङले 461, अरुण नेपालले 439, टङ्कप्रसाद कार्कीले 358, भीमप्रसाद आचार्यले 265 मत ल्याएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी रहेको छ। निर्वाचन आयोगले दिएको पछिल्लो विवरण अनुसार अहिलेसम्म कुल 1139 मतगणना भइसकेको छ। 40वटा मेसिनको मतगणना भइसकेको निर्वाचन आयोगले जनाएको छ। अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सुरुदेखि नै अग्रता लिँदै आएका थिए। निर्वाचन आयोगका अनुसार अध्यक्षका उम्मेद्वार केपी शर्मा ओलीले 843 र अर्का उम्मेद्वार ईश्वर पोखरेलले 296 मत प्राप्त गरेका छन्। महासचिवका उम्मेद्वार शङ्कर पोखरेलले 364 र सुरेन्द्र पाण्डेले 302 मत प्राप्त गरेका छन्। कुन पदाधिकारीको कति मत रहेको छ भन्दै बताएका छन्। दर्शकबिन केपी शर्मा ओलीले 843 लगायत ईश्वर पोखरेलले 296 मत ल्याएको जनाएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दैलेख क्षेत्र नम्बर 2बाट महाधिवेशन प्रतिनिधि बनेका तिलक रिजालले बुधबार भक्तपुरको सल्लाघारीमा जारी एमालेको 11औं महाधिवेशनमा मतदान नगरेको पाइएको छ। मतदान प्रक्रियामा सहभागी नहुनेमा उनी कर्णाली प्रदेशका एकल प्रतिनिधि हुन्। प्रतिनिधि छनौटको क्रममा 59 जना बीच कडा प्रतिस्पर्धा हुँदा रिजालले प्रतिनिधि बन्न मरिहत्ते नै गरेका थिए। सबै नेताहरूको सल्लाह र सहमतिमा उनलाई प्रतिनिधि बनाएर काठमाडौँ पठाए पनि उनी मतदानमा सहभागी नभएको भन्दै एमाले नेता तथा कार्यकर्ताहरूले उनको व्यापक विरोध गरेका छन्। यस विषयमा कुराकानीमा उनले आफू अचानक बिरामी परेका कारण भोट हाल्न नपाएको बताएका छन्। म काठमाडौँमै छु, तर स्वास्थ्य समस्याले गर्दा मतदान गर्न लाइनमा बस्दा बस्दै बाहिरिनु पर्यो। उनले भने लाइनमा बस्दा बस्दै 81 बिरामी भएको उनको दाबी रहेको छ। रिजालले भने हिजो 12 बजेसम्म लाइनमै थिए। ढाडको नसा सम्बन्धी समस्याले 81 ढले, असाध्यै गाह्रो भएपछि होटेलतिर लगे, पछि बिहान उठ्दा त भोट हाल्ने समय नै घर्किसकेछ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजय भएका छन्। यस्तै महासचिवमा शङ्कर पोखरेल विजय भएका छन्। बिहिबार सम्पन्न निर्वाचनमा पदाधिकारीमा 2 जना बाहेक 17 जना ओली पक्ष विजय भएका छन्। दर्शकबिन केपी शर्मा ओलीले 1663, पृथ्वी सुब्बा गुरुङले 1736, विष्णुप्रसाद पौडेलले 1675, रामबहादुर थापा बादलले 1516, गोकर्ण राज विष्टले 1368, रघुजी पन्तले 1258 मत ल्याएका छन्। महासचिवमा शङ्कर पोखरेलले 1228, लेखराज भट्टराईले 1452, योगेश भट्टराईले 1348, रघुवीर महासेठले 1368, महेश बस्नेतले 1544, पन्दा कुमारी अर्यालले 1530, छविलाल विश्वकर्माले 1506, शेरधन राईले 1503, हिमत कुमार कार्कीले 1336, खगराज अधिकारीले 1231, यामलाल कडेलको 1185, राजन भट्टराईले 1181, भानुभक्त ढकालले 1108 मत ल्याएको जनाएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। दुई मुख्यमन्त्री एमाले सचिवमा निर्वाचित भएका छन्। एमालेको महाधिवेशनमा केही बेर अघि आएको नतिजा अनुसार कोशीका मुख्यमन्त्री हिमत कुमार कार्की र कर्णालीका मुख्यमन्त्री यामलाल कडेलका सचिवमा निर्वाचित भएका छन्।
कार्कीले 1336 र कडेलले 1185 मत प्राप्त गरेका छन्। दुवैजना केपी शर्मा ओलीको प्यानलबाट सचिवको उम्मेदवारी बनेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेको महाधिवेशन सुरु भएको छैटौँ दिन आज मत गणना सकिएको छ। गणना अनुसार पदाधिकारीका उम्मेद्वारमा अध्यक्ष केपी शर्मा ओली समूहका धेरै उम्मेद्वारीले अग्रता बढाइरहेका थिए। एमालेको जारी महाधिवेशनमा अध्यक्ष ओली र ईश्वर पोखरेल प्यानलसहित चुनावी मैदानमा रहेका हुन्। एमालेमा यसअघि माओवादी केन्द्रमा रहेका नेताहरूले अग्रता बढाइरहेका छन्। 40वटा मेसिनका 1139 मत गणना हुँदा थापा बादलको लगायत मत रहेको जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छ। धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शकबिन।